जुन घरमा नौली दुलै भित्र्याएको भोलिपल्टै माइत जानुको कारण के, आजसम्म हराउनुको कारण के, अहिले सबै कथावस्तुमा खुल्यो। ती मामालाई भेटाउन पापा तिनको कानको जरो च्याप्प समातेर कानबाट उचालेर यसो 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 गराउन मन छ मलाई, दुईटा कानमा समातेर। तिनलाई त थाहा थियो होला, भान्जा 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 भन्दै मधुसँग यति गहिरो प्रेम छ भन्ने कुरा थाहा हुँदा हुँदै जबरजस्ती रितासँग बिहे गरिदिए। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक विभिन्न खालका महत्त्वपूर्ण सँगसँगै चाहिँ विशेष विशेष जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, आज बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि विशेष गरी सहरिया बुहारी सिरियलको 109 भाग पनि सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा सहरिया बुहारी सिरियल 109 भाग सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। विशेष गरी आज यस भिडियो मार्फत भगवान रूपी दर्शक श्रोताहरूलाई के जानकारी दिनेछु, सँगसँगै चाहिँ के महत्त्वपूर्ण कुराहरू भन्नेछु त सुरुमा यहाँनिर लागौँ। आजको यो भिडियो मार्फत चाहिँ म विशेष गरी कुरा गर्नेछु सहरिया बुहारी सिरियलको 109 भागको बारेमा, सँगसँगै सहरिया बुहारी सिरियलका कथावस्तुहरू किन यसरी अगाडि बढ्दै गए, किन यति धेरै सहरिया बुहारी सिरियलभित्र कथावस्तुहरू लुकेका रहेछन्, एकाएक अहिले किन खुल्न थाले, यो सँगसँगै मधु र बसन्तेको सम्बन्ध, त्यस्तै गरी रिता र बसन्तेको सम्बन्ध, सँगसँगै आमाको कुरा आएको छ, बसन्तेको नयाँ आमालाई देखाइएको छ। यो विषयमा छर्लङ्ग पार्नेछु, सबै कुरा गर्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 109 भागबाट। 109 भागमा कथावस्तुहरू किन यसरी अगाडि बढ्दै गए त? दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको 109 भाग हेर्दै गर्दाखेरि यस्तो लाग्छ कि सहरिया बुहारी सिरियल भित्र अर्थात् बसन्तेको परिवारभित्र यति धेरै कथावस्तुहरू लुकेर बसेका रहेछन्। आजसम्म कसैलाई अत्तो पत्तो थिएन। जुन एउटा सहरिया बुहारी सिरियल भए पनि एउटा फिल्मकै कहानी जस्तो यति धेरै कथावस्तुहरू किन लुकेका थिए, किन आजसम्म बाहिर आएनन्, किन एकाएक 100 भाग पछाडि यसरी कथावस्तुहरू छरपष्ट भएर अगाडि आउन थाले, जुन धेरैभन्दा धेरै यो भगवान रूपी दर्शक श्रोताहरूकै then हो। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले जस्तो किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै जानुहुन्छ, त्यही अनुरूप हामीहरूले कथावस्तुहरू निर्माण गर्ने गर्छौँ। विशेष गरी हामीलाई सयौँ भाग पुग्दै गर्दाखेरि धेरै दर्शक श्रोताहरूले कथा केही तोडमोड गर्नु पर्यो, नयाँ कथा ल्याउनु पर्यो र सँगसँगै विशेष गरी सहरिया बुहारी सिरियलका कथावस्तुहरूलाई नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्यो भनेर हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले धेरै किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनुभयो। त्यसपछि हामीहरूले हाम्रो सहरिया बुहारी सिरियलभित्र लुकेर बसेका सबै कथाहरूलाई छिटोभन्दा छिटो खोतल्न थाल्यौँ। यसरी कथावस्तुलाई खोतल्न थाल्यौँ कि जुन भगवान रूपी दर्शक श्रोताहरूले हेरिसकेपछि पनि अहिले पछिल्लो समयमा सहरिया बुहारी सिरियलप्रति धेरै लगाव राख्नु भएको छ, माया गर्नु भएको छ। एकदमै जुन सहरिया बुहारी सिरियल आउनका लागि एक हप्ता कहिले बित्ला भन्ने जस्तो धेरै जुन भगवान रूपी दर्शक श्रोताहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुन्छ र त हामीलाई खुसी लाग्छ। विशेष गरी 109 भागमा यस्तो भयो कि जुन आजसम्म लुकेर बसेका कथावस्तुहरू एकाएक छरपष्ट हुन थाले। बसन्तेको सौतेनी आमा होइछिन्, जुन आजसम्म विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले बसन्तेको आमा भन्दै आउनु भएको थियो। बसन्तेले मेरो आमा हो, मलाई जन्म दिने आमा यिनै हुन् भनेर मान्दै आएको थियो, तर तिनी त सौतेनी आमा होइछिन्। सौतेनी आमा भएकै कारणले गर्दाखेरि बसन्तेले विवाह गरेको भोलिपल्टै एउटी नौली बुहारीलाई, एउटी नौली दुलैलाई घरमा छोडेर माइत गएको मान्छे उतै बेपत्ता भइन्, उनी फर्केर आइनन्, उतै बेपत्ता भइन्। आखिरीमा सौतेनी आमा होइछन् र त उनी बेपत्ता भएकी हुन्। यदि छोराको माया लागेको भए, आफूले 9-9 महिनासम्म कोखमा राखेर गर्भमा राखेर जन्म दिएको भए अलिअलि माया हुन्थ्यो, दया हुन्थ्यो, तर त्यो भएन। कारण सौतेनी आमा रहेछिन् र त अहिले बसन्तेले बिहे गर्यो। बिहे गरिसकेपछि एउटी सहरकी केटी, अलि पढे लेखेकी केटी, पढे लेखेकी र सहरकी टाठाबाठा हुन्छन्, पक्कै पनि यो टाठीबाठी छे, यसले सबै भित्री कुराहरू पत्ता लगाउँछे। अब यसले भित्री कुरा पत्ता लगाइसकेपछि मलाई यहाँ बसी खान हुन्न भनेर बसन्तेको सौतेनी आमा माइततिर टाप कसेकी रहेछिन् भनेर यहाँबाट बुझ्न सकियो। नत्र भने जुन घरमा नौली दुलै भित्र्याएको भोलिपल्टै माइत जानुको कारण के, आजसम्म हराउनुको कारण के, अहिले सबै कथावस्तुमा खुल्यो। जुन मैले योभन्दा अगाडिको सन्तोष पौडेल अफिसियलमा आउने यस्तै जानकारीमूलक सँगसँगै महत्त्वपूर्ण केही जानकारीहरू सँगसँगै केही कुराकानी लिएर आउने गर्थेँ। त्यो भिडियोमा मैले भन्ने गर्थेँ कि बसन्तेको आमा हो या होइन, बाहिर बाहिर कुरा निस्केका छन्, जब बसन्तेको कानमा पर्छ त्यसपछि मैले सबै खुलस्त रूपमा भन्नेछु भनेर भनेको थिएँ। आज मैले खुलस्त रूपमा भन्दैछु कि सौतेनी आमा भएको कारणले गर्दाखेरि माइतमा गइन्, माइतमा गएर फर्केर आइनन्। अब ती मामा कहाँ छन्? ती मामालाई भेटाउन पापा तिनको कानको जरो च्याप्प समातेर कानबाट उचालेर यसो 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 गराउन मन छ मलाई, दुईटा कानमा समातेर। तिनलाई त थाहा थियो होला, भान्जा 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 भन्दै मधुसँग यति गहिरो प्रेम छ भन्ने कुरा थाहा हुँदा हुँदै जबरजस्ती रितासँग बिहे गरिदिए। अब बसन्तेले रितालाई छोड्यो भने हरिबिजोग हुन्छ, एउटा नारीको जिन्दगी बिजोग हुन्छ, सत्यनाश हुन्छ, खराब हुन्छ, बर्बाद हुन्छ। एउटी नारी विवाह पछाडि लोग्नेले छोडिसकेपछि उसलाई हेर्ने दृष्टिकोण धेरै फरक खालका हुन्छन्, धेरै फरक दृष्टिले हेर्छन्, किन छोडी, केका लागि छोडी, यसभित्र केही खोट थियो कि अथवा चाहिँ यो मिल्न नसकेर हो कि भन्ने खालका धेरै कुराहरू ल्याउँछन्। यो समाजले, जुन कुरौटे समाजले यस्ता कुराहरू गर्ने गर्छन्, त्यो कारणले गर्दाखेरि पनि अब बसन्तेले रितालाई धोका दिन मिल्दैन, उता मधुसँगको गहिरो प्रेमलाई पनि छोड्न सक्दैन। यति गर्ने ती मामा अब कहाँ छन् त? अब मामालाई खोज्न पर्छ। ती मामालाई मैले अघि नै भने जस्तो यो दुईटा कानमा समातेर जुरुक्क उचालेर दुई चारचोटिसम्म यसो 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 कानमा समातेर नगराइकन बसन्ते अब शान्त हुँदैन, किनभने ती मामाको कारणले अहिले पछिल्लो समयमा जब ती सौतेनी आमालाई माइता गएर बस्नु नै थियो भने किन मधुसँग यति गहिरो प्रेम सम्बन्ध छ भन्ने थाहा हुँदा हुँदै किन विवाह गराइदिए त? एउटा प्रश्न यहाँनिर छ। यो प्रश्नको चाहिँ उत्तर दिने भनेको अब बसन्तेले भन्दा पनि ती मामालाई च्याप्प समातेर कानमा समातेर जुरुक्क जुरुक्क उचालिसकेपछि ती मामाले आफै उत्तर दिनेछन्, किनभने ती मामा आइसकेपछि बसन्तेको जिन्दगी सँगसँगै उसको प्रेम सम्बन्धदेखि लिएर हरेक कुराहरू तहस नहस भएको छ। यहाँनिर चाहिँ एकाएक काकीले चाहिँ जुन तेरो सौतेनी आमा हुन् अहिले माइतमा गएर बसेकी भनेर बसन्तेलाई खोलिसकेपछि बसन्ते छाँगाबाट खसे जस्तो भएको छ। अब उसको आमा कहाँ छिन्? जुन अब ऊ आफ्नो आमालाई भेट्न गएको छ। 109 भाग यस्तो किसिमको छ कि भगवान रूपी दर्शक श्रोताहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जुन यो कथा खुलिसकेपछि ऊ आमालाई भेट्न भनेर गएको छ, आमालाई भेट्छ या भेट्दैन त्यो 109 भागमा हामीहरूले देख्न पाइएन। सम्भवतः 110, 111, 112 सम्ममा भेट्ला। सम्भवतः सकेसम्म हामीहरूले कथावस्तुको आधारमा 110मै भेटाउने कोसिस गर्नेछौँ। तर बसन्तेले आमालाई भेटिसकेपछि आमालाई चिन्लिन् कि नचिन्लिन्, धेरै प्रश्नहरू 110 भागमा सजिएका छन्, धेरै प्रश्नहरू 110 भागमा खडिएका छन्। विशेष गरी आगामी सोमबारको दिन चाहिँ यी सबै प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछु आगामी सोमबारको भिडियो मार्फत। आज चाहिँ विशेष गरी यही कथावस्तुतिर लागौँ कि सहरिया बुहारी सिरियलभित्र एकाएक यी लुकेका कथाहरू छताछुल्ल भएर किन आए, के कारणले आए भन्ने कुराहरूतिरै लाग्न चाहन्छु। यी कथावस्तुहरूमा जाँदै गर्दाखेरि जुन बसन्तेको आमा यतिसम्मकी रहेछिन् कि, यतिसम्मको रहेछिन् कि उनले सम्पत्ति पाउने लोभमा, सम्पत्तिको लोभ गरेर जुन बसन्ते आफ्नो गाउँ 20औं वर्षसम्म हराएको थियो, 5 वर्षको उमेरमा हराएको मान्छे 20 वर्षपछि गाउँ फर्केर आएको थियो। जब ऊ 20 वर्षपछि गाउँ फर्केर आउने कुरा कता कता अलिअलि हल्ला गाईगुई सुनिसकेपछि तिनले चाहिँ काकालाई, काकीलाई, गाउँका इष्टमित्र छर छिमेक सबैलाई रोएर ए हजुर भनेर यसरी बिन्ती गरेर के भनिछिन् भन्दै गर्दाखेरि बसन्ते भन्ने आउने, बसन्ते आउने कुरो छ, बसन्ते चाहिँ मेरो सौताको छोरो हो, तर त्यो यहाँ आइसकेपछि बसन्तेलाई जसरी भए पनि तेरो आमा यही हो, अब यही आमा हो तेरो, तेरा बा त बितिसके भनेर भनिदिन पर्छ, किनभने ऊ त 5 वर्षमा हराएको केटो हो, उसलाई केही पनि थाहा हुँदैन, तिमीहरूले चाहिँ यो भनिदियो भने उसले विश्वास गर्छ, त्यसपछि त्यसले मलाई पाल्छ, बुढेसकालमा तातो पानी तताएर खुवाउँछ, बिरामी भएको बेलामा हस्पिटल लैजान्छ, धामी झाँक्री गर्छ, के के भनिन् भनिन्, त्यतिखेरै भनिन् होला, मलाई केही पनि थाहा छैन यो बारेमा, थाहा नभएको कुरा बोल्न नि भएन। यसरी भनेर सबैलाई फकाएर बिन्ती गरेर ढोगेर नमस्कार गरेर सबैलाई के भन्न लगाइछन् त भन्दाखेरि बसन्ते आइसकेपछि बसन्तेलाई चाहिँ तेरो आमा यही हो भन्न लगाउनु भनेर भनिछिन्। जुन तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने जुन बसन्ते र मधु 20औं वर्षपछि फर्केर गाउँ आएका थिए, मधुले बसन्तेलाई लिएर आएकी थिइन्, त्यतिखेर तपाईँहरूले चाहिँ 49देखि लिएर 54-55 भागसम्म तपाईँहरूले चाहिँ सार्दै सार्दै हेर्दै जानुहोला। एउटी महिलाले फुल टिप्दै थिइन्, त्यहाँ फुल टिप्दै गरेको महिलालाई पनि मधु र बसन्तले सोधेको छ, टिमु डाँडीको घर कहाँ हो भनेर सोधेको छ। ती महिलाले यति अकमकाउँदै उत्तर दिएकी थिइन् कि सम्भवतः हामीहरूले आगामी दिनमा केही फ्ल्यासब्याकमा केही कथावस्तु मिलाएर यो देखाउने कोसिस गर्नेछौँ। ती महिलाले यतिखेर बसन्तलाई याद आएको छ नि त, त्यतिखेर हामीहरूले सोद्धाखेरि चाहिँ को कोले के के भने, कसो कसो भने, कसरी उत्तर दिए, के गरे भन्दाखेरि चाहिँ एउटा फुल टिप्ने महिलाले यसरी उत्तर दिएकी थिइन् कि उनी एकदमै अकमकाएकी थिइन्। जुन बाउ त बितिसके, अब आमा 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 गर्दै कन्दै गर्दै ती फुल टिप्ने महिलाले उत्तर दिएकी थिइन्। सम्भवतः ती बसन्तीको सौतेनी आमाले ती महिलालाई पनि बिन्ती गरेर नमस्कार हजुर भनेर जसरी हुन्छ बसन्ते फर्केर आयो भने तेरो आमा यही हो भनेर भनिदिनु भनेर भनेकी थिइन् होला। त्यो कारणले गर्दाखेरि पनि ती महिला त्यसरी अकमकाएको हुनसक्छ। अब यति धेरै कथावस्तुहरू छन्, यसरी बसन्तेको आमाले चाहिँ आजसम्म कुरा लुकाएर राखिन्। यदि बसन्ते सधैँभरि त्यहीँ बसेको थियो भने उसले आफूलाई जन्म दिने आमा को हो भनेर अहिलेसम्म भेट्न पाउँथेन, देख्न पाउँथेन। जन्म दिने आमा जन्मदातालाई भेट्न पाउने उसको अधिकार थियो, ऊ आएको थियो। मधुले यहाँसम्म लिएर आएकी हुन्, मधुले यहाँसम्म लिएर आएर जन्मथलोसम्म त ल्याइन्, तर जन्म दिने आमा नक्कली परिछिन्, बसन्तेको नक्कली सक्कली परिनछन्। अब सक्कली आमा जसले बसन्तेलाई जन्म दिएको थियो, पालन पोषण गरेर 5 वर्षसम्म हुर्काएर बसन्ते चाहिँ जनयुद्धकालमा चाहिँ ऊ बेपत्ता भएको थियो। ऊ बेपत्ता हुन्जेलसम्म एक कक्षामा पढ्ने उमेरसम्म 5 वर्षको हुँदाखेरि बसन्ते एक कक्षामा पढ्न जाँदाखेरि त ऊ हराएको, किनभने जनयुद्धकालमा सेना र माओवादीको लडाइँ भइरहेको थियो। त्यो आफ्नै आँखा अगाडि दुई चारजना मान्छेहरू मरेको देखेर ऊ डरायो, भाग्यो, धेरै टाढासम्म पुग्यो। टाढासम्म पुगेर ऊ घर फर्किन जानेन। घर फर्किन नजानिसकेपछि ऊ सहरतिरै हरायो। सहरतिर हराएर जुन साँझ बिहान पेट पाल्नकै लागि कसैको घरमा काम गरेर ऊ हुर्केको भन्ने कुराहरू त हामीहरूले यसभन्दा अगाडिको सम्भवतः कति भागतिर छ, 5 6 7 भागतिर कतितिर छ, 6 7 भागतिरै हुनसक्छ, सायद 6 भाग या 7 भागतिर हुनसक्छ। त्यहाँनिर हेर्नु होला, बसन्तले सबै कथावस्तुहरू खोलेको छ। त्यसरी हराएको मान्छे थियो, तर ऊ गाउँ फर्केर आउँदाखेरि आफ्नो जन्मदिने आमालाई भेट्न पाएन। जन्मदिने आमा त काउले भन्ने गाउँमा बसेकी रहेछिन्। काउले भन्ने गाउँमा त बसन्तेको जन्मदिने आमा छिन्। अब भेट्न भनेर गएको छ, जाँदा जाँदै बाटोमा फेरि मधुले फोन गरिन्। सम्भवतः मलाई के लाग्छ भने भगवान्ले एकपटक चाहिँ सहयोग गरेको मान्छेलाई पटक पटक यो कुरामा सहयोग गर्नुपर्छ भनेर भगवान्ले नै जुराइन्छन् कि जस्तो लाग्छ। बसन्ते घरबाट हिँड्दाखेरि हो मैले कसैलाई लिएर जान्न, म जन्मदिने आमाको काखमा जाँदैछु। जन्मदिने आमाको काख भनेको यो संसारकै सबैभन्दा सुरक्षित ठाउँ र एकदमै भरपर्दो ठाउँ हुन्छ भनेर त बसन्तेले घरमै भनेको थियो। त्यही सुरक्षित ठाउँमा जाँदैछु, त्यसैले मैले कसैलाई साथीहरूलाई लिएर जानु पर्दैन, त्यस्तो सुरक्षित ठाउँमा जाँदाखेरि मलाई केही अप्ठ्यारो पर्दैन भनेर ऊ गएको थियो। त्यसपछि मधुले बाटोमा जाँदै गर्दाखेरि फोन गरिन्, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, म तनावमा छु, अहिले फोन नगर, म पछि कल गर्छु भन्दै गर्दाखेरि बसन्तीले भन्यो म काउले जाँदैछु भनेर, त्यसो भए म पनि काउले आउँछु भनेर जबरजस्ती मधु आएकी छिन्। मधुले सहरदेखि गाउँसम्म 20-20 वर्षसम्म हराएको मान्छेलाई पनि लिएर आइन्, जन्मथलो पनि भेटाइदिन्। अब जन्म दिने आमालाई खोज्न जाँदाखेरि पनि भगवानको कृपाले होला, भगवानले जुराइदिएर होला, मधुलाई जबरजस्ती बसन्तीको साथमा ल्याइदिएका छन्। दुवैजना चाहिँ सँगै गएका छन्। सँगै गएर चाहिँ उनीहरूले अब जन्मदातालाई भेट्छन् या भेट्दैनन् त्यो कुरा त आगामी भागले देखाउँदै जानेछ। सम्भवतः भेट्लान्, भेटेर रमाइलो होला अथवा चाहिँ रोलान्, कति कस्तो होला त्यो अवस्था, के होला त्यो क्षण। आगामी दिनमा चाहिँ 110, 111, 112 सम्भवतः छिटोभन्दा छिटो हामीहरूले देखाउने कोसिस गर्नेछौँ। विशेष गरी सहरिया बुहारी सिरियललाई जसरी माया गर्दै आउनु भएको छ त्यसरी नै सधैँभरि माया गर्दै जानुहोला। विशेष गरी पछिल्लो समयमा आएका यी कथावस्तुहरू तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि दिन नबिर्सिनु होला। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई चाहिँ हामीहरूले चाहिँ विशेष गरी टपक्क टिपेर आगामी कथावस्तुहरू सिर्जना गर्नेछौँ, आगामी कथावस्तुहरूलाई अगाडि बढाउनेछौँ। विशेष गरी आजसम्म जसरी माया गर्दै आउनु भएको छ त्यसका लागि त विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू समक्ष हामीहरू एकदमै ऋणी छौँ। सधैँभरि यस्तै माया पाउने अपेक्षा पनि राखेका छौँ। जुन पछिल्लो समयमा आएका कथावस्तुहरूको बारेमा चाहिँ सल्लाह सुझावको अपेक्षा राखेका छौँ। सल्लाह सुझाव आए सँगसँगै आगामी दिनका मार्गदर्शकहरू भनेकै हाम्रो भगवान रूपी दर्शक श्रोताहरू हो। आगामी दिनका हाम्रो सहरिया बुहारी सिरियलका मार्गदर्शक हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले जस्तो किसिमका सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुन्छ, सहरिया बुहारी सिरियल कस्तो किसिमको होस् अनि चाहिँ कस्तो किसिमको भएर अगाडि जाओस् भनेर तपाईँहरूले अपेक्षा राख्दै आउनु भएको छ, सोही अपेक्षा अनुरूप तपाईँहरूले चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। त्यही अनुसार हामीहरूले चाहिँ कथावस्तुहरूलाई निर्माण गरेर अगाडि बढ्नेछौँ। विशेष गरी चाहिँ तपाईँहरूको चाहना नै हाम्रो चाहना हो। तपाईँहरूले जस्तो जस्तो कथावस्तुहरू जुन चाहनुहुन्छ, यस्तो होस् उस्तो होस् भन्ने चाहनुहुन्छ, त्यही अनुरूप नै हामीहरू अगाडि बढ्दै जानेछौँ। किनभने हामीहरूले सकेसम्म भगवान रूपी दर्शक श्रोताहरूको चित्त दुखाउन चाहन्नौँ, सकेसम्म सबैलाई मन खुसी गराएर अगाडि बढाउने कोसिस गर्नेछौँ सहरिया बुहारी सिरियललाई पनि। यो सँगसँगै सहरिया बुहारी सिरियलमा चाहिँ नयाँ सदस्यहरू जोडिन, विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले जोडाउनका लागि हाम्रो सहरिया बुहारी सिरियललाई वाट्सएप, मेसेन्जर, इमो लगायत विभिन्न सामाजिक सञ्जालका माध्यमहरूबाट सेयर गरेर आफ्ना साथीभाइ, नातागोता, इष्टमित्र सबै समक्ष पुर्याएर यस्तो खालको सिरियल पनि आएको छ है भनेर सबै समक्ष पुर्याउँदै सहयोग गरिदिनु होला। हामीहरूले सहरिया बुहारी सिरियलभित्र अझै धेरै सदस्यताहरू थप्न चाहन्छौँ, विशेष गरी भगवान रूपी दर्शक श्रोताहरू थप्न चाहन्छौँ। आजसम्म यसरी माया गर्दै आउनु भएको छ र त हामीहरू अगाडि बढेका छौँ। अझै माया थपिँदै गयो भने, अझै हाम्रा सदस्यताहरू थपिँदै जानुभयो भने झन् हामीलाई अगाडि बढ्नका लागि धेरैभन्दा धेरै हौसला मिल्छ भनेर भन्न चाहन्छु। यो सँगसँगै आगामी सोमबारको दिन चाहिँ विशेष गरी सहरिया बुहारी सिरियलका सम्पूर्ण अङ्कहरू र चाहिँ अहिले पछिल्लो समयमा आएका यी जुन कथावस्तुहरू छन्, तोडिएका मोडिएका कथावस्तुहरू छन्, ती कथावस्तुहरूलाई छर्लङ्ग पार्ने जस्ताको तस्तै चाहिँ विशेष गरी नबुझेका कुराहरूलाई, नबुझेका कथावस्तुहरूलाई चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई बुझाउने बाचा गर्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि सहरिया बुहारी सिरियलको 109 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ, अथवा युट्युबमा गएर सहरिया बुहारी 109 भाग सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भन्दै यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।